Like, do you have any available positions? We are freshmen right now. अनि मैले भने, "Sure, do visit me at 3 PM" भने। हामी 3 बजे गयौँ, हामी 3:30मा हामीसँग अफर लेटर आइसकेको थियो। त्यो लिभिङ एक्सपेन्स हरेक कुरा, रेन्ट, युटिलिटिज, ग्रोसरिज, उबर सब कुरा गरेर पनि सेभिङ हुन्छ, आरामले सेभिङ हुन्छ। If interested फिल्डमा चाहिँ काम गरिराख्नु हुन्छ, लाइक कलेजहरूले आफ्नो अलमोस्ट एभ्री डिपार्टमेन्टको, एभ्री प्रोफेसरहरूको एभ्री रिसर्च पेपरहरू सब अनलाइन हालिदिएको हुन्छ क्या।
हुन्छ।
लाइक आफूले जुन फिल्डमा मन छ, त्यो प्रोफेसरहरूको प्रोफाइल गरेर उनीहरूको रिसर्च पेपर पढ। चाहिँ ग्रेजुएसन पिरियड हुन्छ नि, लाइक स्टुडेन्टहरू, त्यो बेलामा गएर म्यानेजरहरूलाई, अब हायरिङ स्टाफलाई गएर पर्सनली भेट्न हुन्छ कि। त्यो बेलामा उनीहरूले एकदमै बल्कमा हायर गरेर हुन्छन् कि। धेरै जस्तोले आफ्नो एडभर्टाइज गर्दैन कि ओपनिङ्सहरू, Like departmental positions, like department research assistant वा हेल्प डेस्क असिस्टेन्टहरू हुन्छ, प्रोफेसरको स्टुडेन्ट असिस्टेन्ट हुन्छ, तिनीहरूको एडभर्टाइजमेन्ट पटक्कै हुँदैन।
Right.
तिनीहरूको छुट्टै वेबसाइट पनि कता कुनामा हुन्छ कि। एभ्री डकुमेन्टेसन छ, फाइनेन्सियल्सहरू सब रेडी छ, त्यस्तो कुनै इलिगल काम गरेको छैन भने चाहिँ टेन्सन लिने जरुरी छैन। अब त्यो इमिग्रेसन अब हल्का स्ट्रिक्ट होला, एउटा दुईवटा क्वेसन एक्स्ट्रा सोध्ला। अब क्वेसनको एन्सर त अभियसली हुन्छ, अब केही नराम्रो गरेको छैन भन्दाखेरि चाहिँ।
Hi everyone, welcome to the third episode of Honest Talk. र आजको भिडियो चाहिँ हल्का डिफ्रेन्ट हुन्छ because I also have a guest with me on this video today. So basically यो भिडियोमा चाहिँ मेरो एउटा चिनेको भाइ हुनुहुन्छ, उहाँ जोइन गर्नुभएको छ and he came to Texas State University last year. So basically अहिले सेकेन्ड सेमेस्टर चल्दैछ and he is going to be sharing his story of how he is managing himself, his finances and studies in USA. So अहिलेसम्म हामीले कति धेरै कुरा गरिसक्यौँ, how to apply, त्यहाँ भिजा कसरी गर्ने, यो कसरी गर्ने, त्यहाँ पुगेपछि हल्का फुल्का हाम्रो डिस्कसन गरेछौँ कि how finances कसरी म्यानेज गर्ने, अन क्याम्पस जब्सको बारेमा, इन्टर्नसिप्सको बारेमा हल्का मैले टच गरेको थिएँ लास्ट अनेस्ट टकमा। But to listen from someone who has done all of this himself would be much more valuable to you guys, I think, होइन? त्यही भएर I called him for this podcast. उहाँले चाहिँ he has been managing his finances very nicely. He has been आफ्नो लिभिङ कस्टले नै पुरै, के अरे, आफ्नो अन क्याम्पस जबले नै लिभिङ कस्ट पुरै निकाल्दै हुनुहुन्छ and he is doing very good with that, and he is going to share how to find on campus job also. हल्का हामीले इन्टर्नसिप्सहरूको बारेमा कुरा गर्नु भन्ने आएको थियो लास्ट भिडियोमा। अब I will make videos on that, होइन, very soon, but right now Amar has also shared his tips and tricks. उसको युनिभर्सिटीमा कस्तो हुन्छ, सिनियर्सहरूले कसरी के के गरेको छन्, अहिलेसम्म उसले के बुझेको छ, त्यो सबै सेयर गरेको छ। So I think this can be a good starting point for a lot of students on how to approach building finances or managing finances in USA once you come here. So this can be a very important video for a lot of you, especially तपाईँको भिजा अप्रुभ भइसकेको छ भने I really recommend you to watch this video, and let's get started. Okay, so हामी सबभन्दा पहिला स्टार्ट गरौँ न, लाइक तिमी यहाँ आइसकेपछिको चाहिँ कुरा गरौँ है। लाइक त्योभन्दा अगाडिको त सबलाई थाहै छ, बट युएस पुगिसकेपछि स्पेसली फर्स्ट सेमेस्टर चाहिँ कस्तो थियो? अब तिम्रो फर्स्ट सेमेस्टर मात्र भएको छ है अहिलेसम्म कि फर्स्ट इयर नै सक्यो सेमेस्टर, होइन?
हजुर, फर्स्ट सेमेस्टरमा।
सो फर्स्ट सेमेस्टर कस्तो थियो अनि कसरी एडजस्ट गर्यो, कुन युनिभर्सिटी आएको, ठाउँ कस्तो छ, त्यसको बारेमा हल्का कुरा गरौँ न।
ल, म आउँदाखेरि चाहिँ त म टेक्सास टेक युनिभर्सिटीमा हो, अहिले पढिरहेको छु अन्डर ग्राड कम्प्युटर साइन्स लिएर। अनि सो फर्स्ट सेमेस्टर कुरा गर्दाखेरि चाहिँ मेरो अराउन्ड, सिन्स मैले ए लेभल गरेको थिएँ नेपालबाट, मेरो अराउन्ड 30 क्रेडिट्स ट्रान्सफर भएको थियो, like basic courses like physics 1, physics 2, chemistry अनि क्यालकुलस 1 र क्यालकुलस 2 मैले स्किप गर्न पाएको थिएँ। अनि त्यो हेर्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो होइन, लाइक स्किप गर्न पाएँ, छिटो ग्रेजुएट हुन्छु।
ओके।
तर प्रब्लम के भयो भन्दाखेरि चाहिँ मैले क्याल 1 फिजिक्स त स्किप भएर फिजिक्स पढ्ने पढ्न केमिस्ट्री हल्का गर्नु पऱ्यो, मैले केमिस्ट्री गरेँ। प्रब्लम भयो म्याथमा। म्याथमा मेरो लाइक युएसको एप्लिकेसन साइकल सुरु हुँदाखेरि 8 महिना भइसकेको थियो, आएपछि मेरो 8 महिना लागिसकेको थियो। मैले एउटा इन्टिग्रल गर्न पनि बिर्सिसकेको थिएँ कि। अनि सिधै क्यालकुलस, त्यही डरले मैले क्यालकुलस 3 लिइनँ फर्स्ट सेमेस्टरमा। मैले भने हल्का वेट गरौँ, फेरि बिना काममा जिपिए तल गइहाल्छ अनि रिस्क हुन्छ। अनि सो मैले त्यो बेला चाहिँ लिनियर अल्जेब्रा लिएँ। मलाई सेकेन्ड सेमेस्टरमा मैले फुल्ली प्लान आउट पनि गरेको थिएँ, मलाई सेकेन्ड सेमेस्टरमा अझ एक्सप्लोर गर्नु छ अनि लाइक मेरो सिएसको फिल्डमा linear algebra is crucial subject for me, so मैले त्यो अगाडि लिइहालेँ।
Right.
त्यसपछि चाहिँ अलमोस्ट सबै कोर्स स्मुथ नै गयो, त्यसको केही खासै त्यस्तो गाह्रो केही भएन। एउटा म सिन्स अनर्स कलेजमा थिएँ, लाइक मेरो एउटा क्लासको सर्टेन पोर्सन एक्स्ट्रा हुन्थ्यो मेरो अरूभन्दा, डेटा स्ट्रक्चरको क्लासको पनि अनि मसिन लर्निङको क्लासमा पनि। अनि त्यसमा चाहिँ हल्का प्रोजेक्टहरू एक्स्ट्रा गर्नुपर्ने थियो, ग्रुप प्रोजेक्ट्सहरू अनि टिचरलाई प्रपोजलहरू दिनुपर्ने थियो आइडियाहरूको। त्यसमा चाहिँ खासै त्यति प्रब्लम भएन, त्यो एकदम इजिली भयो। सेमेस्टर एन्डमा आएर पनि लाइक स्मुथली गयो। लिनियर अल्जेब्राको प्रोफेसर पनि हाम्रो एकदमै राम्रो हुनुहुन्थ्यो। अनि लाइक मलाई अहिले पनि याद छ, मेरो लाइक फाइनल इक्जाम डिसेम्बर 11मा थियो। अनि ठ्याक्कै मैले लिनियर अल्जेब्राको इक्जाम दिएँ, फाइनल इक्जाम थियो, निस्किँदाखेरि स्नोफल भएको थियो क्या। इक्जाम दिएर दिएर निस्किने बित्तिकै स्नोफल भएको थियो। अनि यसो हेर्दाखेरि लाइक सुरुमा आउँदाखेरि सुरुको फेजमा चाहिँ हल्का गाह्रो भएको थियो। लाइक नेपालको लर्निङ र टिचिङ मेथड फरक छ, यताको फरक छ। यता धेरै लाइक हुन्छ नि सेल्फ ओरिएन्टेड पनि छ, प्लस त्यो प्रोफेसरहरूको त्यो हुन्छ नि पेस अनि level of teaching is like एकदमै हाई छ कि। अनि they are passionate about teaching.
Yeah.
Like एउटा कुरा चाहिँ रियलाइज गरेँ, लाइक नेपाल आउँदाखेरि लाइक टिचरहरूलाई यतिकै क्वेसन सोध्न अफिस आएर भेट्दाखेरि कस्तो अक्वर्ड लाग्थ्यो लाइक अरू टिचर हुँदाखेरि। यता like you can approach any professor, त्यो लाइन हिँडिरहेको छ त्यहाँ पनि अप्रोच गर्न पायो, मेसमा खाना खाइरहेको त्यहाँ पनि अप्रोच गर्न पायो। वान the most त्यो सबभन्दा राम्रो कुरा लाग्यो मैले प्रोफेसरसँग उहाँहरूको पर्सनल लाइफदेखि लिएर उहाँको हबिजहरूको बारेमा हरेक कुरा जान्न सक्छु क्या। That is one the best thing that I found here होइन। अनि त्यति गर्दा गर्दै मेरो फर्स्ट सेमेस्टर बित्यो। अनि अहिले चाहिँ सेकेन्ड सेमेस्टर छ, अब पनि वान मन्थमा यो पनि बित्छ। सेकेन्ड सेमेस्टरमा चाहिँ त्यही क्यालकुलस 3 लिएँ मैले, तर थ्याङ्कफुली मैले सिन्स डिसेम्बरमा हाम्रो वान मन्थको ब्रेक थियो विन्टरको, अनि त्यसमा चाहिँ मैले खान एकाडेमीमा क्यालकुलसको क्र्यास कोर्स गरिहालेँ, फटाफट बेसिक्सहरू सब पढेँ। अनि हाम्रो ए लेभलमा एउटा लपिटल रुल भन्ने टपिक चाहिँ स्किप गरे हुन्छ हाम्रो क्यालकुलसमा, अब त्यो चाहिँ भएको थियो, त्यो चाहिँ हल्का ध्यान दिएर मैले पढेँ। लाइक एकदम राम्रो रमाइलो टपिक रहेछ। अनि यता रियलाइज भयो यताको म्याथ्स कोर्सेसहरूमा लाइक क्यालकुलसहरू कोर्समा क्यालकुलेटर अलाउड छैन, like you have to do everything by calculator अलाउडै छैन।
Okay.
त्यो भएर मलाई हल्का सकिङ लागेको थियो सुरुमा, लाइक मेरो हेबिट भइसकेको थियो ए लेभलमा क्यालकुलेटर युज गरेर एन्सर क्रस चेक पनि गर्थेँ भेरिफाई गर्न, यता युजै गर्नु पाइँदैन इक्जाममा हो।
Right.
अनि अर्को एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि अनलाइन इक्जाम्स। हाम्रो नेपालमा अनलाइन इक्जाम सजिलै चिट गर्न पाइन्छ, लाइक ब्रेक थ्रु गरिदिने, साइडमा साथीले बोलिदिन्छ, एन्सर च्याट गर्ने हुन्छ। यता फुल्ली प्रक्टर्ड हुन्छ, मेरो यता वेबक्याम अन हुन्छ, स्क्रिन सेयर अन हुन्छ, अडियो अन हुन्छ। इक्जाम सुरु हुनुभन्दा अगाडि मेरो रुमको 360 डिग्री भ्यू देखाउनुपर्छ, रुम लक गरेको देखाउनुपर्छ, अनि आइडी कार्ड स्क्यान गराउनुपर्छ। अनि म्यानुअली स्क्यान भएन भने, सरी अटोमेटिकली स्क्यान भएन भने म्यानुअली स्क्यान गराऊ, अनि त्यसपछि इक्जाममा इन्टर गर्न पाइन्छ। इक्जाम फुल्ली प्रक्टर्ड हुन्छ। लाइक मैले आँखा लाइक मेरो केमिस्ट्रीको चाहिँ लास्ट सेमेस्टर अनलाइन थियो, पुरै टोटल इक्जामहरू सब अनलाइन थियो। र म हेरेर टाइप गर्दैछु एन्सरहरू, अनि मैले यता पनि हेरेँ भने मिस्टेकली कोही झ्यालमा के भयो कि भनेर मैले त्यो रेड फ्ल्याग गरिदिन्छ के। अनि प्रोफेसर टाइम स्ट्याम्पमा गएर हेर्छ स्टुडेन्टले के गरिरहेको थियो, हल्का पनि त डाउट लाग्यो भने अफिस अफ एकाडेमिक इन्टिग्रिटीमा पठाइन्छ।
के गर्ने?
अब त्यहाँ आफ्नो केसलाई त्यो प्रुभ गर्नुपर्छ मैले चिट गरेर, त्यो अलग झन्झट हुन्थ्यो कि। त्यो त डर लाग्थ्यो, लाइक केही बाइचान्स के भइहाल्ला कि रुममेटले कराएला कि मैले बोल्नु पर्ला कि ब्याकग्राउन्डमा नोइज आउला, नेबरले, त्यो कन्सटेन्ट त्यो हुन्छ डर लागिरहेको हुन्थ्यो केही भइहाल्यो भने म फस्छु, त्यो डिफेन्ड कसरी गर्ने मैले आफूलाई।
हो, राइट।
अनि त्यो भएर चाहिँ मैले के त्यस्तो केस भयो भने चाहिँ मैले एउटा रफ पेपर बनाएको थिएँ कि तल, लाइक तल हेर्न पाइन्छ र सर्टेन एङ्गल्स मात्रै हेर्न पाइन्छ कि तल पेपर देखेको, अनि स्क्र्याच पेपर देखाउने, अनि गरेपछि ब्ल्याङ्क पेपर देखाउने दुवै साइड रफ गर्ने, अनि त्यहाँ स्क्र्याच पेपर फेरि पछि देखाउने। अनि मैले चाहिँ फर्स्ट इक्जाममा चाहिँ केमिस्ट्रीको मैले बिर्सेँ देखाउन, लाइक सुरुमा ब्ल्याङ्क पेपर देखाएँ तर रफ गरेपछि स्क्र्याच पेपर देखाउन बिर्सेँ। अनि सबमिट गरेपछि मलाई याद आयो, त्यहाँ नोटिफिकेसनमा लेखा हुन्छ कि make sure you have submitted everything भनेर। अनि हतपत फटाफट उठेँ रुममा, त्यो अर्को रुममा गएर फोन लिएर आएँ, भिडियो खिचेँ आफ्नो रुमको, फोटो खिचेँ, सरलाई प्रोफेसरलाई मेल गरेँ, professor I'm international student, I'm really sorry about this, it's my first time giving online exam in this manner, अनि त्यो सब कुरा लेखेर एभिडेन्ससँग गरेँ। अनि यताको प्रोफेसरहरू राति 12-12 1 बजीसम्म अनलाइन हुन्छन् कि 2-3 मिनटमा रिप्लाई गरिदिन्छन्, सबभन्दा अचम्मको कुरा हो। 3-3 बजीसम्म राति रिप्लाई गर्छन् उनीहरूले। अनि then no worries, please make sure from next time you this aware of this भनेर भन्न त्यसले त केही गरेन। अरू सब त रमाइलै छ।
म त्यही भनिरहेको थिएँ। सो पढ्ने तरिका त त्यही हो, बट then त्यही अलिकति डिफ्रेन्ट चाहिँ छ यहाँ। अनि स्टुडेन्टहरू सोध्छन् नि म कोर्स नगरिकन लाइक हुन्छ नि स्किप गर्ने कोर्स, त्यो चाहिँ मैले पनि रियलाइज गरेको छु के हामी बिर्सिसकेका हुन्छौँ क्या, अनि त्यो प्रोफेसरले रिभाइज गराइदिँदैन क्या नेक्स्ट क्लासमा पहिलाको कुरा। त्यो उसको एक्सपेक्टेसन हुन्छ पहिला चाहिँ पढेर आएको होला यो स्टुडेन्ट भनेर। सो या त्यो चाहिँ छ। ओके, सो त्यो
अनि म लाइक अपकमिङ स्टुडेन्टलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु कि भन्दाखेरि, एउटा कुरा भन्छु है म एउटा, लाइक त्यो कलेजको समथिङ रजिस्ट्रेसन डेडलाइनहरू हुन्छ होइन, धेरै जस्तो स्टुडेन्टले यतै आएर रजिस्टर गर्छन्, अनि उनीहरूले आफ्नो लाइक हिसाबले प्रायोरिटी स्केड्युल पाउँदैन क्या, लाइक अरू रजिस्टर गरिसकेको हुन्छ, क्लासहरूको सिट्स लिमिटेड हुन्छ। अनि म चाहिँ के भन्दाखेरि आफ्नो एडभाइजर अनि इन्टरनेसनल एडभाइजरसँग कुरा गरेर सबै आफ्नो होल्ड्सहरू नेपालबाटै हटाएर नेपालबाट रजिस्टर गर्न भन्छु क्या।
यता आउँदाखेरि लेट भइसकेको हुन्छ। मेरो कति क्लासमेट्सहरूले लाइक बेसिक केमिस्ट्रीको कोर्सहरू सेकेन्ड सेमेस्टरमा गर्नुपर्छ, ल्याब केमिस्ट्रीको थ्योरीको पायो अरे तर ल्याबको पाएन, ल्याब फेरि थर्ड सेमेस्टरमा उनीहरूले गर्नुपर्छ सिट नपाएर, त्यो एकदमै झ्याउ हुन्छ क्या। सो अगाडि नै पोसिबल छ भने कोअर्डिनेट गरेर गरिहाल भन्छु म चाहिँ।
हो, सही कुरा हो त्यो चाहिँ। ओके, यो चाहिँ भयो अब हाम्रो पढाइ लेखाइको होइन। लेट्स अब अलिकति चाहिँ फाइनेन्सेसको हामी कुरा गरौँ होइन। सबैभन्दा ठुलो टेन्सन स्टुडेन्ट्सहरूको नेपालमा हुँदाखेरि फाइनेन्सेस कसरी म्यानेज गर्ने, त्यहाँ ट्युसन फी तिर्न सक्छ कि सक्दैन, लिभिङ कस्ट कसरी म्यानेज गर्ने। सो यसको बारेमा चाहिँ के छ, तिमीले चाहिँ के सोचेर आएको थियौ नेपालमा हुँदाखेरि, लाइक म कसरी म्यानेज गर्छु वर्स्ट केसमा पनि, र यहाँ आएपछि चाहिँ कसरी चाहिँ भयो, त्यसको बारेमा अलिकति कुरा गरौँ।
मेरो चाहिँ केसमा चाहिँ अराउन्ड भनौँ न लिभिङ एक्सपेन्स हल्का धेरै नै देखाएको थियो युनिभर्सिटीले। अनि मैले नेपाल हुँदाखेरि एक्चुली फ्युचर एडुकेट दिदी आउनुभएको थियो पहिला, उहाँबाट चाहिँ मैले कुरा गरेँ लाइक रियालिटी के हो, लाइक यत्तिकै हुन्छ एक्सपेन्स यति ठुलो हुन्छ कि लाइक अनि दिदीले चाहिँ भन्नुभयो त्यसको आधी पनि हुँदैन अरे। लाइक अनेस्टली भन्ने हो भने त्यो जति अमाउन्ट I-20मा देखाएको हुन्छ त्यसको आधी पनि हुँदैन। लाइक if तिमी एकदमै लग्जरियस अपार्टमेन्टमा बसिरहेको छौ, प्राइभेट सुट लिएर बसिरहेको छौ भने डममा पनि त्यसपछि त्यति आउँछ, तर अभियसली तिमी त्यस्तो गर्ने होइन, अभियसली स्टुडेन्ट मोस्ट स्टुडेन्टले गर्दैन त्यस्तो। अनि त्यस्तो केसमा चाहिँ अनि तिमी अफ क्याम्पस बस्ने भए त्योभन्दा अलिक कम हुन्छ। अनि लकिली मेरो केसमा चाहिँ मैले ठ्याक्कै युनिभर्सिटीभन्दा 5 मिनटको वकमा एउटा हाउस पाइहालेँ। अनि त्यहाँ मेरो रुममेटको लाइक फ्यामिली चाहिँ यतै बस्नुहुन्छ, युएसमै पर्मानेन्ट रेसिडेन्ट हो। अनि उहाँहरूले हामीलाई सब कुरा गरिदिनु भयो यता। अनि हामीलाई हाउसिङको एकदमै लाइक एकदमै रिजनेबल रेट, रिजनेबल भने एकदमै सस्तो रेटमा पाएको छ कि 2 BHK।
ओके।
त्यो हाउसिङ चाहिँ एकदमै प्रपर रेटमा छ। अनि अरू स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि दाइ दिदीहरूसँग इन्डियन कम्युनिटीहरूसँग पनि कन्ट्याक्ट गर्दाखेरि चाहिँ स्टुडेन्ट हाउसिङ भनेर यता धेरै चल्छ, लाइक अपार्टमेन्टहरू लिज गर्छन् मान्छेहरूले, लाइक सबलेट पनि गर्छन्, लाइक म ब्रेकमा गइरहेको छु भने हल्का सस्तोमा गरेर अरू स्टुडेन्टहरूलाई दिइहाल्छु भन्ने हुन्छ। अनि तिनीहरू चाहिँ हल्का सस्तै हुन्छ नर्मल भन्दा, तर त्यही हो लाइक if 4जना खोज्नु भएको छैन भने 2 BHK महँगो पर्छ, 4 BHK सस्तो पर्छ। त्यो चाहिँ अनि मेरो इनिसियल त्यो नेपालबाट के थियो भन्दाखेरि लाइक मेरो ट्युसन चाहिँ फुल्ली ओके थियो, लाइक पेरेन्ट्सलाई they're fine with it, like scholarship राम्रो थियो, ठिकै थियो। अन क्याम्पस जबको यसो रेडिटमा पनि खोज्दाखेरि म चाहिँ स्टुडेन्टहरूलाई के भन्छ भने आफ्नो कलेज स्पेसिफिक रेडिट बेसमा गएर खोज्छ त्यहाँ one of the best places to get opinions होइन, पर्सनली च्याट पनि गर्न एकदम बेस्ट प्लेस हो रेडिट भनेको। अनि त्यहाँ गएर सिनियरहरूसँग कुरा गरेँ के कसो छ भनेर, on campus job like something related to IT and everything भनेर रिसर्चहरू पनि। अनि त्यहाँ चाहिँ पाएँ लाइक धेरै गरी फ्रेसम्यानहरूलाई चाहिँ दिँदैन अरे, दियो भने त्यो त्यति राम्रो जबहरू हुँदैन अरे।
Right.
अनि म आउँदाखेरि इनिसियली चाहिँ मैले खोज्दाखेरि एउटा हाम्रो लाइक युएसमा कलेज स्पोर्ट्स लाइक फुटबल सकरहरू धेरै फेमस छ, अनि तिनीहरूमा ठुल्ठुलो इभेन्टहरू हुन्छ, स्टेडियमहरू हुन्छ हरेक कलेजको आफ्नो। अनि त्यो स्टेडियमहरूमा इभेन्ट हुँदाखेरि लाइक त्यो लाइक सप्सहरू जुन खोलेको हुन्छ नि त्यहाँ चाहिँ स्टुडेन्ट असिस्टेन्टको काम गर्ने लाइक जब थियो, त्यो ओबिजी भन्ने हामीले त म्यानेज गर्छौँ उनीहरूले, त्यहाँ चाहिँ जब पायो। अनि त्यहाँको म्यानेजर चाहिँ एकदमै अप्रोचेबल थियो, लाइक एउटा फ्यामिली त्यो एउटा कमन फ्रेन्डबाट हामीले उसको नम्बर पाएको। उनीहरूलाई कल गरेँ, sir like do have any available positions, we are freshmen right now. अनि उसले भन्यो sure do visit me at 3 PM भन्यो। हामी 3 बजे गयौँ, हामी 3:30मा हामीसँग अफर लेटर आइसकेको थियो। अनि एकदमै सानो सर्ट इन्टरभ्यू थियो, लाइक एकदमै स्विट मान्छे थियो।
ए
Unfortunately last week he passed away हाम्रो म्यानेजर Last week.
ओ ओके।
अनि एकदमै स्विट मान्छे थियो क्या, लाइक तिमी नेपालमा के कस्तो छ, अनि if you're going on a break do invite me as well भन्दै थियो क्या। अनि एकदमै स्विट थियो, बुढो पनि थियो। अनि उसले चाहिँ दियो अफर। अनि त्यो हामीले त्यहाँ काम गऱ्यौँ, धेरै गर्दैनथ्यौँ, धेरै क्लाससँग क्लास हुन्थ्यो। सो फर्स्ट क्लासमै फोकस गरौँ भनेर क्लासमै गऱ्यौँ हामीले धेरै गरी। अनि लाइक पछि डिसेम्बर अक्टोबरतिर हल्का लाइक फाइनल्स आउँदाखेरि त्यो क्लासहरू रिड्युस हुँदै जान्छ नि लाइक प्रेप टाइमको लागि, त्यो बेला चाहिँ दुई तिनवटा सिफ्ट गर्न सुरु गरेँ। त्यहाँ चाहिँ लाइक गुड इनफ थियो, पैसा आइरहेको थियो। अनि डिसेम्बरमा चाहिँ इभेन्ट्सहरू फुटबलहरू धेरै हुन थाल्यो ब्रेकमा, त्यहाँ चाहिँ गऱ्यौँ। अनि जनवरीमा यता आउँदाखेरि चाहिँ मैले एउटा अर्को पोजिसन खोज्नु भनेर मैले यता म्यानेजरहरूलाई रिच आउट गर्न सुरु गरेँ, यता हाम्रो हस्पिटालिटी सर्भिसेसको टिमहरूलाई। अनि त्यहाँ स्टुडेन्ट असिस्टेन्टको पोजिसन मैले पाएँ, फेब्रुअरीको एन्डसम्म चाहिँ पाएँ। अनि त्यहाँ अहिले पनि त्यसमै काम गरिरहेको छु म। अनि जस्ट लास्ट विक मैले चाहिँ दुईवटा प्रोफेसरलाई रिच आउट गरेको थिएँ, लाइक रिसर्च पोजिसन अभाइलेबल थियो, अनि लाइक ठ्याक्कै फिल्डसँग म्याच नै भइरहेको थियो। अनि अब हाम्रो समर ब्रेक नै आइरहेछ, सो अब समर ब्रेकमा म यतै नै हुन्छु, अनि के नै गरौँ भनेर रिसर्च गरि नै हालौँ। हाम्रो सिभीमा पनि राम्रो पायो, अनि प्लस स्किल पनि आउँछ आफूसँग। अनि मैले अप्लाई गरेको थिएँ, आफ्नो सिभी पठाएँ, पास्ट प्रोजेक्ट्सहरू पठाएँ प्रोफेसरलाई।
राइट।
अहिले उहाँले रिच आउट गर्नुभयो। एउटा प्रोफेसरले मैले ठ्याक्कै 2 दिन अगाडि एउटा डेमो प्रोजेक्ट पनि दिनुभएको छ, मैले यो कम्प्लिट गरेर I will evaluate you on the basis of your outcome भनेर भन्नुभयो। मैले त्यही गर्दैछु। लाइक नेक्स्ट विक मेरो त्यो प्रेजेन्टेसन छ, अर्को प्रोफेसरसँग मिटिङ पनि नेक्स्ट विक छ। सो म चाहिँ के भन्दाखेरि लाइक if on campus जब पायो भने लाइक युनिभर्सिटीहरूको पे रेट राम्रै हुन्छ कि, लाइक 20 our limit सोच्नै पर्दैन। लाइक 20 our लिमिटमा पनि इनफ पे छ क्या। लाइक मेरो लिभिङ एक्सपेन्स हरेक कुरा, rent, utilities, groceries, Uber Eats सब कुरा गरेर पनि सेभिङ हुन्छ, आरामले सेभिङ हुन्छ।
Right. Right.
So म चाहिँ त्यसको टेन्सन चाहिँ लिन भन्दिनँ। अब ट्युसनको त म त्यही भन्छु स्टुडेन्टहरूलाई, स्याटमा चाहिँ फोकस गर्नै पर्छ। स्कलरसिप चाहियो भने स्कलरसिप भन्दा मोस्ट क्रुसियल हो। अनि यता आएपछि त्यो वेबसाइटहरू हुन्छ, लाइक स्कलरसिप पावल भयो, scholarship.com भन्ने भयो, अनि ग्रान्टहरू पनि हुन्छ धेरै। त्यहाँ At least विकमा दुई तिनवटामा अप्लाई गर्नु भनेर हुन्छ।
Right.
एसे अलमोस्ट सबैको एसे स्ट्रक्चर सेम नै हुन्छ, like your aspiration, goals, what do want next 15 years, normal एसेजहरू नै हुन्छ। म त्यो भन्छ ऱ्यान्डमली लाइक फ्री हुन्छ, दुई तिनवटामा अप्लाई गरेर आएको weekly, you never know you will get in। कति स्कलरसिपहरू वेस्ट भइरहेको हुन्छ।
Right.
अनि फेरि डिफ्रेन्ट अर्गनाइजेसन पनि हुन्छ। यता हाम्रो नेपाल स्टुडेन्ट एसोसिएसन भनेर पनि छ, उहाँहरूले छुट्टै स्कलरसिपहरू दिनुहुन्छ। यता बस्ने इन्डियनहरूको पनि छुट्टै स्कलरसिप छ, Indian something Hindu heritage scholarship कि समथिङ भनेर छ, मैले बिर्सेँ नाम चाहिँ। सो बाहिर एक्सटर्नल स्कलरसिपबाट टन्नै हुन्छ क्या। अनि स्टुडेन्टहरूले त्यसमा चाहिँ अप्लाई गर्छन्। अनि वान the great advantage म के भन्छ, कोअप पायो भने आफ्नो जुनियर सिनियर इयरमा लाइक फुल्ली कभर्ड हुन्छ। लाइक लिभिङ एक्सपेन्स, ट्युसन पनि स्कलरसिप छैन भने पनि फुल्ली कभर्ड हुन्छ कोअप। हाम्रो यता नाम चाहिँ म भन्दिनँ, तर एउटा दाई हुनुहुन्छ, उहाँले एउटा ठुलो कम्पनीमा कोअप गर्दै हुनुहुन्छ। लाइक उहाँ लाइफ is short, like अहिले एकदमै चिल छ क्या उहाँको। अनि उहाँले एडभाइस चाहिँ दिनुहुन्छ भन्दाखेरि लाइक त्यति प्रेसर चाहिँ नलिन, एक्सप्लोर गर अरे, तर एप्लिकेसन टाइममा चाहिँ मेक स्योर तिमीले एउटा राम्रो पाऊ कि तिम्रो एउटा इन्टर्नसिप वा एउटा कोअपले it makes त्यो 6-7 महिनाको त्यो एकदम सजिलो पारिदिन्छ क्या। सो त्यस्तो गर्न भन्नुभएको छ।
Right.
अनि फेरि अन क्याम्पस फिर्ता आउँदाखेरि चाहिँ धेरै जस्तो लाइक अलमोस्ट एभ्री युनिभर्सिटीले अनलाइन अप्लाई गर्न भन्छ, "We will reach back to you", त्यो मोस्ट अभियस रिप्लाइज हो।
Yes.
अनि म सुरुमा फर्स्ट सेमेस्टरमा मैले यही गल्ती गरेँ, मैले अनलाइन अप्लाई गरिदिएँ अनि पर्सनली इमेल पनि गरिनँ, रिच आउट पनि गरिनँ। तर अरू साथीहरूलाई गरेको हेरेँ, उनीहरूले पाइरहेको छन्। यो फर्स्ट सेमेस्टरमा, सेकेन्ड सेमेस्टरमै उनीहरूले लर्निङ असिस्टेन्टको जब पायो, एसआई लिडरको जब पायो। म भने रिक्वायरमेन्टमा त वान इयर लेखाएको छ, यिनीहरूले पायो कसरी? वान इयर भएकै छैन। रिच आउट गऱ्यो भने हुन्छ क्या, तिनीहरूले अभाइलेबल गराइदिन्छन् क्या। लाइक if good enough छ भने अभाइलेबल गराइदिन्छ।
Right.
अनि सो मैले चाहिँ म्यानेजरहरूलाई पर्सनल उनीहरूको अफिसमा गएर भिजिट गरेको थिएँ, अनि त्यहीबाट मैले पाएको हो। अनि प्रोफेसरको रिसर्च पनि म यही भन्छु, लाइक धेरै जस्तोले आफ्नो open, "We are open, we are looking for undergraduate candidates" भन्दैन कि।
भन्दैन।
उनीहरूको आफ्नै रिसर्च ल्याबहरूको पेज हुन्छ, उनीहरूको आफ्नै रिसर्च टपिकहरूमा त्यो उनीहरू पब्लिस पेपर पढ्ने, इन्ट्रेस्टहरू पढ्ने, अनि प्रोफेसरलाई एउटा त्यो रिसर्च गरिदिने कि मेलसँग। मैले पनि त्यही गरेको थिएँ। मेरो रिसर्च चाहिँ अहिले एपिलेप्सीको बारेमा थियो, एपिलेप्सी पेसेन्टहरूको त्यो सिजर आउनुभन्दा अगाडि उनीहरूको ब्रेन वेभ डिटेक्ट गर्नेको कुरा थियो। मैले त्यसकै इइजी डेटाहरूलाई मैले ह्यान्डल गर्न सक्छु भनेर एउटा सानो प्रोजेक्ट बनाएँ कि। अनि त्यो प्रोजेक्ट मैले देखाएँ, like I can handle such data, MATLAB पनि ह्यान्डल गर्न सक्छु भनेर म देखाएँ मैले। अनि लाइक प्रिटी गुड, अनि "I'll give you demo task" भनेर दिनुभएको छ। सो I से ठ्याक त्यो डिस्क्रिप्सन पढेर त्यसकैमा हल्का मोल्ड गर्न खोज्ने कि आफ्नो कभर लेटरलाई। म चाहिँ त्यही भन्छु।
Right.
अनि हल्का एम फोर लाइक अन क्याम्पसमा लाइक म दुइटा, जेनरली मैले दुइटा क्याटेगोरी भन्छु कि जबलाई। एउटा भनेको धेरै एफर्ट लाग्ने जब हो, अनि एउटा भनेको लो पे भन्ने जब हुन्छ कि। यता एफर्ट लाग्ने भनेको यो क्यासियरहरूको भयो, यो फुड स्टेसनहरूमा हेल्प गर्नेको भयो, क्लिनहरू गर्ने भयो। तिनीहरूमा एफर्ट धेरै लाग्छ, तर पे साइमल्टेनियस चाहिँ धेरै हुन्छ। यताको पे $14 पनि दिन्छ कतिले त्यता त्यस्तो कामहरूलाई। अब लो पे जब भनेको ठ्याक्कै ट्युटरिङहरूको जब आयो कि। ट्युटरिङहरूको जबमा चाहिँ आवर पनि तिनीहरूले त्यो डिक्टेट गरिदिँदैन, यति आवर हुन्छ भनेर। Like you're on your own, like अब स्टुडेन्टले तिमीलाई खोज्न आयो भने you get the hour or you don't। त्यसमा चाहिँ पे हल्का रिलेटिभली कम हुन्छ, तर त्यसमा एफर्ट धेरै लाग्छ क्या।
Okay.
Like you already know the just to teach the other kid भनेर हुन्छ क्या। म चाहिँ इफ करियरतिर जाने भन्दाखेरि चाहिँ म लो पेइङ जबमै जान्छु, लाइक आफ्नो फिल्डसम्म हुने अनि आफूलाई हेल्प पनि गर्न सक्ने जब। तर if like money हल्का सब्सटेन्सियली धेरै अकुमुलेट गर्नु छ भन्दाखेरि चाहिँ म त्यही त्यो नर्मल लाइक हाई पेइङ जबमै भन्छु।
Right.
लाइक अब हल्का एफर्ट धेरै लाग्छ त्यसमा, तर financially that compensates more for your effort।
Yes. But then
अनि एउटा अझै कुरा, लाइक यता लाइक एक्स्ट्रा लाइक हल्का बक्सहरू अर्न गर्नु छ भन्दाखेरि त्यहाँ रिफरल प्रोग्राम्सहरू अनि क्रेडिट कार्डको प्रोग्रामहरू धेरै चल्छ क्या। Like you get $100, $200 on रिफरल्स अनि क्रेडिट कार्डको अनि ब्याङ्क अकाउन्ट सुरुमा खोल्दाखेरि कतिले त्यो almost every big bank in अमेरिकाको त्यो ओपनिङ अकाउन्टको अफर हुन्छ कि, कतिले मिस गरिदिन्छन्, मेरै क्लासमेटहरूले कतिले मिस गरेका छन् कि। अनि त्यो चाहिँ एकचोटि चेकआउट गरेर त्यसपछि आफ्नो अकाउन्टहरू सेटअप गर्न भन्छु म स्टुडेन्टहरूलाई।
राइट। हो, बट मलाई चाहिँ के भन्न थियो भने त्यो जुन तिमीले भन्यौ नि एउटा क्यासियरहरूको जब भयो होइन, त्यो जेनरल जबहरू भयो, त्यसपछि अर्को हुन्छ डिपार्टमेन्ट रिलेटेड अरू तिम्रो जे पनि फिल्ड छ त्यो रिलेटेड जब्स, त्यसमा टिचिङ होला, रिसर्च होला, it can be anything, त्यो जब्सहरू एउटा क्याटेगोरी भयो होइन। नाउ जुन त्यो रिसर्च जब छ, टिचिङ जब छ होइन, त्यसमा अब मेबी पुरै 20 आवर्स नपाउला, कतिलाई 5, 10, 15 आवर्स पनि दिँदा हुन्छ। सो बेसिकली अलिकति पे कम फिल हुन्छ होइन त्यसमा। But then I think if you want a internship or a co-op later or a high paying job later भने यसैले नै हेल्प गर्न सक्छ क्या। And you also make projects जुन तिम्रो रेज्युमेमा जान्छ। So these jobs, getting these jobs are very important. मान्छेहरूले एकदम I think स्टुडेन्टहरूले सानो सोच्छन्, लाइक हुन्छ नि एक वर्षको सोचिरहेछन्, but then there is a long journey ahead. So त्यो पनि ध्यान राख्न is very important I guess. Okay, so अब नेक्स्ट क्वेसन चाहिँ मेरो के छ, तिमीले भन्यौ नि होइन यहाँ आएर अनि यो अलिकति प्रोजेक्ट्सहरू पनि देखायौ टिचरहरूलाई रिसर्चको लागि खोज्दाखेरि यहाँ त्यहाँ होइन, what suggestion do you have for those student जो अहिले नेपालमै होला नि, they might be coming to US or भिजाको weight गरिरह होला, what ever आफ्नो प्रोसेसमा होला होइन, बट प्रोसेसमा हुँदा पनि कति टाइम हुन्छ नि त स्टुडेन्टसँग, त्यो टाइमलाई चाहिँ कसरी युटिलाइज गर्ने so that they can get good jobs or research assistantships after coming to US?
म फर्स्ट कुरा चाहिँ के भन्छ भने आफ्नो म्याथमेटिक्समा चाहिँ प्र्याक्टिस हात नछोड्न भन्छु। पर्सनल एक्सपिरियन्स लाइक हल्का फुल्का प्र्याक्टिस गरेर राख्न भन्छु म, एकचोटि 8 महिना ग्याप चाहिँ नलिन। अनि सेकेन्डमा चाहिँ if interested फिल्डमा चाहिँ काम गरिराख्न भन्छु। लाइक कलेजहरूले आफ्नो अलमोस्ट एभ्री डिपार्टमेन्टको एभ्री प्रोफेसरहरूको एभ्री रिसर्च पेपरहरू सब अनलाइन हालिदिएको हुन्छ क्या।
हुन्छ, right.
Like आफूलाई जुन फिल्डमा मन छ त्यो प्रोफेसरहरूको प्रोफाइल गरेर उनीहरूको रिसर्च पेपर पढ, रिक्वायरमेन्ट्सहरू पढ। अनि अलमोस्ट म कम्प्युटर साइन्सको, म आफू सिएस मेजर हो, म कम्प्युटर साइन्सको क्वेसन चाहिँ I can go into any major के। लाइक म यता बसेर एग्रिकल्चर डिपार्टमेन्टको प्रोफेसरलाई पनि रिसर्च गर्न सक्छु, इलेक्ट्रिकललाई पनि गर्न सक्छु, मेकानिकललाई पनि गर्न सक्छु के।
Right.
Field एकदमै भर्सटाइल छ क्या। सो लाइक मेरो स्किल हरेक डिपार्टमेन्टलाई चाहिएको हुन्छ। सो त्यो केसमा चाहिँ म हल्का बेसिक्स डेटा एनालिटिक्सको बेसिक्स चाहिँ सबलाई गर्न भन्छु म। युडेमीमा होस् वा कोर्सेरामा होस्, डेटा एनालिटिक्सको एटलिस्ट एउटा बेसिक कोर्स अनि मसिन लर्निङसम्म एटलिस्ट एउटा लिनियर रिग्रेसन मोडल बिल्ड गर्न सक्नेसम्म चाहिँ म लाइक if self पेसमा गर्न सकिन्छ भने आफै सेल्फ लर्न गर्न भन्छु ब्रेकमा। अनि अर्को भनेको त्यो कोल्ड इमेलिङ चाहिँ मान्छेहरूलाई लाग्छ लाइक अकवर्ड लाग्छ होइन, प्रोफेसरले के ठान्ला मेरो बारेमा, इमेल गरेर रिच आउट गरिरहेको छु यतिको भनेर। प्रोफेसरलाई मतलब हुन्छ, दिनमा तिनीहरूले 100-200वटा मेल पाइरहेको हुन्छ, तिनीहरूले नाम पनि याद हुँदैन।
Right.
उनीहरूले रिप्लाई गर्छ नि यस हो भने यस हो, नो हो भने नो, तिमीलाई याद पनि हुँदैन तिनीहरूलाई।
Right.
Reach out गर्नमा नडराउ भन्छु। अनि आफ्नो कोर्सको त्यो 4 इयरको कोर्स प्लान चाहिँ अगाडि नै प्रिबिल्ड गरेर बनाऊ के। लाइक if मलाई जुनियर इयरमा एप्लिकेसनहरू गर्नु छ इन्टर्नसिपको, सिनियर इयरमा पोस्ट ग्रेजुएट अफरहरू पाउनु छ भने त्यसको हिसाबले आफ्नो क्रेडिट our distribute गर्न अगाडि नै भनिदिन्छु। मैले पनि यता युएस आउनुभन्दा अगाडि नै लाइक आफ्नो 8 7वटै सेमेस्टरको लाइक कति क्रेडिट our मैले कुन सेमेस्टरमा लिन्छु, कुन सेमेस्टरमा मैले सिन्स एप्लिकेसन गर्छु, त्यो बेला हल्का क्रेडिट our कम हुनुपर्छ मेरो, त्यो बेला फोकस धेरै चाहियो भन्दाखेरि त्यो सब अगाडि नै म्यानेज गर्नु भन्छु कि। अनि So यता टेक्ससको स्टेटमा चाहिँ एउटा लाइक हुन्छ नि टेक्सस कोर कोर्सेस भनेर हुन्छ, लाइक हिस्ट्री, पोलिटिक्स सब पढ्नुपर्छ कि।
Right. Okay.
अनि मान्छेहरूले चाहिँ त्यो कोर्स एकैचोटि लिइहाल्छन् कि फर्स्ट सेकेन्ड सेमेस्टरमै। तर म चाहिँ प्रोबेबली हुन पनि त्यो राम्रो पनि हुनसक्छ, तिमीले नचाहिने कोर्सहरू छिटो सकाइदेऊ। तर म चाहिँ के भन्छ त्यो कोर्सहरूलाई एकैचोटि नसकाएर लाइक हार्ड कोर्सहरू सेमेस्टरसँग म्याच गरिदिनु भन्छु क्या।
हो।
सजिलो कोर्स हार्ड सेमेस्टर, सजिलो कोर्स हार्ड, जिपिए एकैचोटि तल आउँदैन क्या त्यो गर्दाखेरि।
Right. Right.
त्यो चाहिँ गर्न भन्छु। अनि अर्को भनेको चाहिँ लाइक लिङ्कडिनमा रिच आउट कनेक्सन बिल्ड गर्न, अनि आफ्नो लाइक प्रोजेक्टहरू बिल्ड गरेर छ भने सोकेस it, like कतै तिम्रो पोर्टफोलियो बिल्ड गर, त्यो आफ्नो वेबसाइटमा राख वा लिङ्कडिनमा हाल, ट्विटरमा हाल, केहीमा हाल, तर सोकेस गर्न खोज आफ्नो प्रोजेक्टहरू, त्यो भन्छु। अनि मोस्ट इम्पोर्टेन्ट थिङ त त्यही हो, लाइक स्केल अप गर अनि be able to like sell yourself के, प्रोफेसरलाई पिच गर्न सक्यो के, लाइक हजुर यो डिपार्टमेन्टमा हो, मेरो स्किल त्यसरी तपाईँलाई कन्ट्रिब्युट गर्न सक्छु भनेर हो क्या।
Right. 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 You always need to show कि तिमीले चाहिँ के गर्न सक्छौ अगाडिको मान्छेलाई। कहिले पनि यसरी अप्रोच नगर्ने कि अगाडिको मान्छेले मेरो लागि के गर्न सक्छ। Always show them what you can do. So that is a very good suggestion होइन, स्पेसली जो स्टुडेन्ट्सहरू नेपालमै छन्, अलि लिङ्कडिन एक्सप्लोर गर्न पर्यो, धेरैले गर्दैनन्। त्यसपछि युनिभर्सिटीकै वेबसाइट पनि एक्सप्लोर गर्दैनन् के कतिले।
ट्रु, कतिले गर्दैन।
त्यही प्रोफेसरहरूको सब डिटेल, उनीहरूको पुरा बायोग्राफी हुन्छ वेबसाइटमा, हरेक युनिभर्सिटीको हरेक प्रोफेसरको हुन्छ। सो त्यो गर्न सिक्न पर्यो। अल्सो तिमीले जुन कोर्स गरिरह होला होइन, to all the students listening, त्यो कोर्सको हरेक डिटेल वेबसाइटमा होला के। There is no need to be enrolled in the college to know about it. So त्यो सबै पहिल्यैदेखि हेरेर अलिकति प्लानिङ चाहिँ पहिल्यैदेखि गर्न सक्नु पर्यो। I mean, if you don't do it there, यहाँ आएर गर्नै पर्छ, यहाँ आएर पनि त्यो सबै सिक्नै पर्छ, बुझ्नै पर्छ। सो पहिल्यैदेखि हल्का गरिराख्यो भने चाहिँ it would be very good. So that's a very good suggestion for everyone. अब अर्को क्वेसन चाहिँ मेरो के थियो, कति स्टुडेन्टले हामीलाई सोध्छन् होइन, if living cost त ल ठिक छ, तिमीले भनेको अनुसार if on campus अलि राम्ररी गऱ्यो, म्यानेज गरेर बस्यो भने लिभिङ कस्ट त निस्किन्छ, अन क्याम्पस जब 20 आवर्सको जुन हुन्छ त्यो गरेर। बट यहाँ चाहिँ एउटा कतिको क्वेसन हुन्छ, what if पाएन भने अन क्याम्पस जब? र यो मैले रिसेन्टली सुनेको होइन, कतिपय युनिभर्सिटीहरूमा अन क्याम्पस जब नै नपाउने धेरै इन्टरनेसनल स्टुडेन्ट भएर। यस्तो केस तिम्रो युनिभर्सिटीमा भएको थियो, अरू कसैको सुनेछौ यस्तो केस?
अब इफ पाउँदै पाएन भने चाहिँ केसमा चाहिँ अब I would say even if it's voluntary, एउटा रिसर्च गर्न चाहिँ हुन्छ सिभीमा राख्नको लागि। अनि हाम्रो सिपिटी रुलले त यता त्यही वान एकाडेमिक इयर गर्नै पर्छ यता without any financial compensation. Like मैले पनि यता एउटा यता आरयु भन्ने हुन्छ, सरी आरयु नै हुन्छ, research under graduate experience something यस्तै प्रोग्राम हुन्छ कि लाइक हरेक युनिभर्सिटीले दिन्छ। अनि मैले अप्लाई गरेको थिएँ एउटामा, अनि सिन्स फाइनेन्सियल कम्पन्सेसन हुन्छ, that account for my CPT period as well भन्यो कि DSL you're not eligible to apply for such programs भन्यो, त्यो क्यान्सल गर्नु पऱ्यो। अब इफ मेरो एउटा साथी पनि लाइक कि स्प्रिङ सेमेस्टरमै आएको हो, तर अर्को युनिभर्सिटी छ, उसले पनि पाएको छैन। लाइक उसले पनि चारतिर खोज्यो, रिच आउट गर्यो, सिनियर्सहरूलाई पनि रिफरल दिनु भन्यो, तर लाइक पाउँदै पाएन कि लाइक इन्फ्लक्स धेरै छ इन्टरनेसनलको, अनि जब पाउने मान्छेहरू पनि धेरै छ। अब त्यस्तो केसमा पाएन भने चाहिँ म ट्राई गरेर राख्न भन्छु। लाइक जेनरली चाहिँ ग्रेजुएसन पिरियड हुन्छ नि, लाइक स्टुडेन्टहरू त्यो बेलामा गएर म्यानेजरहरूलाई अब हायरिङ स्टाफलाई गएर पर्सनली भेट्न भन्छु कि त्यो बेलामा उनीहरूले एकदमै बल्कमा हायर गरेर हुन्छन् कि Graduation पिरियडमा ठ्याक्कै ग्रेजुएट हुनुको एक हप्ता अगाडि पछाडिमा गएर भेटिराख्न भन्छु म चाहिँ।
Right.
अब पाउँदै पाएन भने चाहिँ अब म त्यही हो ट्राई गरिराख्न भन्छु। लाइक फर्स्ट सेमेस्टर पाएन भने सेकेन्डमा पक्कै पाउला। अब वान इयर पनि नपाउने चान्स त अलमोस्ट इम्पोसिबल हो, पाइ नै हाल्छ। वान इयरसम्म ट्राई गरेर छ भने त पाइ नै हाल्छ। अब वान इयर पनि पाएन भने चाहिँ अब त्यही हो, सिपिटी अलाउड हुन्छ इन्टर्नसिप्सहरू गर्ने। अनि मान्छेले भन्छ मैले युएसमा इन्टर्नसिप पाइनँ भनेर हुन्छ होइन, त्यो युएसमा लिमिटेड किन गर्ने कि लाइक युरोपले कति कति दिन्छ क्या राम्रो अपर्च्युनिटिजहरू, पे अलिकति कम होला, पे अलिकति कम होला, तर they compensate for everything.
Right.
तिनीहरूले लाइक फ्लाइट पनि गरिदिन्छ, लाइक एकोमोडेसन सब गरिदिन्छ क्या।
Right.
Like म भन्छु युएस मात्रै एक्सप्लोर नगरेको त सिपिटी ओपिटी पिरियडमा बाहिरको कन्ट्रिजहरू पनि छ, तिनीहरूलाई पनि एक्सप्लोर गरेर तिमी at the end of the day तिमीलाई स्किल चाहिएको हो to put up for a much better offer in future भनेर।
Right.
युएसमा चाहिँ कन्सन्ट्रेट नगर्न चाहिँ म भन्छु।
हो, सही कुरा हो त्यो चाहिँ। एन्ड I guess सबैभन्दा पहिलो कुरो, कोही पनि स्टुडेन्ट होइन युएस आइरहेछ भने वर्स्ट केस आफ्नो प्यारेन्ट्ससँग बसेर कुरा गरेरै आउनुपर्छ that worst case ल केही पाएन होइन, केही हुन सकेन भने कोही त हुनु पर्यो नि लिन ब्याक गर्नमा। I think students don't take this seriously कि एउटा प्रपर कन्भर्सेसन गरेर आउनुपर्छ युएस भन्ने कुरा चाहिँ। सो त्यो चाहिँ एउटा कुरा छ। अर्को एकदमै धेरै आउने क्वेसन हाम्रो फ्युचर रेडीमा अर लाइक मेसेजेसमा होस् अर कमेन्ट्समै होस्, that is tuition fee गर्न सकिन्छ कि नै आफै युएसमा? से मलाई पार्सियल स्कलरसिप पाएको छ भने ट्युसन फी सकिन्छ होला?
पार्सलमा पनि हल्का लाइक फरक नै हुन्छ। लाइक if एकदमै हाई अमाउन्ट अफ स्कलरसिप छ भने like almost yes, if मेरो साइडबाट कन्ट्रिब्युसन 2 to 4K annually छ भने आरामले पार्ट त्यो अन क्याम्पस जबले नै कभर गर्न सकिन्छ।
राइट.
तर if scholarship एकदमै सटल अमाउन्टको छ भने लाइक अलमोस्ट भनौँ न इम्पोसिबल त नभनौँ, तर हुँदैन के, लाइक त्यो अन क्याम्पस जबले मात्रै हुँदैन या त सिपिटी पिरियड ओपन हुनु पऱ्यो इन्टर्नसिप्सहरू गर्न, नत्र अन्ली अन क्याम्पस जब भएर स्कलरसिप एकदमै कम छ भने त्यो भइहाल्छ भनेर आशा चाहिँ नगर्न भन्छु म स्टुडेन्टहरूलाई। लाइक तिम्रो त्यो बिगाडिहाल्छ नि स्टुडेन्टहरूले त्यो।
राइट.
लाइक गरिहाल्छु भनेर आउँछ अनि त बिग्रिन्छ है।
बिग्रिन्छ हो। सो एटलिस्ट ट्युसन फी त घरबाट सोचेरै आउनुपर्छ, वर्स्ट केसमा प्यारेन्ट्स होस् कि कसै कतैबाट होस् त्यो चाहिँ।
हो।
ओके, ग्रेट। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ, स्टुडेन्टहरू बुझ्दैनन् होइन, लाइक कसरी गर्ने फाइनेन्सेस भनेर। अब अर्को कुरा चाहिँ से नेपालमै छ होइन कोही स्टुडेन्ट, उसको भिजा लागिसक्यो and all, so how would you like कसरी रिच आउट गर्ने हुन्छ नि युनिभर्सिटीमा अरू नेपालीहरू होस् अर हाउसिङको लागि म्यानेज गर्नको लागि, त्यसको लागि चाहिँ स्पेसिफिकली के के गर्नुपर्छ?
लाइक हाउसिङको त अलमोस्ट सबै युनिभर्सिटीको लागि रिक्वायरमेन्ट हुन्छ, लाइक फर्स्ट सेमेस्टरमा नभए फर्स्ट एकाडेमिक इयरमा चाहिँ स्टुडेन्टहरूलाई अन क्याम्पस बस्न। तर युनिभर्सिटीले त्यसको एक्जाम्सन पनि अफर गर्छ, लाइक एक्जाम्सन फर्म भरेर proper reasoning, like medical reasoning होस् वा प्रपर रिजनिङ अनि विथ एभिडेन्स लाइक उनीहरूलाई सबमिट गरेर पनि उनीहरूले अलाउ गरिदिन्छन्। हाम्रो केसमा पनि त्यही भएको, हामीले रिजनिङ प्लस एभिडेन्स दिएर अफ क्याम्पस हाउसिङको त्यो अप्रुभल पाएको हो। अनि नेपाली स्टुडेन्टहरू रिच गर्दाखेरि अलमोस्ट एभ्री युनिभर्सिटीमा त्यो डेडिकेटेड डेमोग्राफीको लाइक आफ्नै कम्युनिटी हुन्छ कि, लाइक हिस्प्यानिक स्टुडेन्टहरूको छुट्टै हुन्छ, इन्डियनहरूको छुट्टै हुन्छ, बङ्गलादेशीहरूको छुट्टै हुन्छ, नेपालीको पनि त्यस्तै नेपाल स्टुडेन्ट एसोसिएसन भनेर एनएसए भनेर हुन्छ कि, अलमोस्ट एभ्री युनिभर्सिटीमा एनएसए हुन्छ। अनि they organise यो welcome प्रोग्रामदेखि लिएर कल्चरल प्रोग्राम्स, दसैँ तिहारहरूको त्यो फेस्टहरू सब उनीहरूले अर्गनाइज गर्छन् क्या। अनि उनीहरूको छुट्टै फन्डिङ पनि हुन्छ युनिभर्सिटीबाट, प्लस उनीहरूको वेबसाइटहरू पनि छुट्टै हुन्छ। You can contact them अनि मेम्बरसिप लिएर लाइक उनीहरूले हजुरहरूलाई त्यो एउटा ग्रुप च्याटमा पनि इन्भाइट गरिदिन्छन् क्या, लाइक सबै स्टुडेन्ट नयाँ आइरहेकोहरूलाई। अनि there you can engage with other seniors जसको लाइक म ग्रेजुएट भइरहेको छु भने यो सेमेस्टर लाइक ल मैले अब ग्रेजुएट हुँदैछु अनि वा मेरो रुममेट ग्रेजुएट हुँदैछ, सो एउटा रुम मेरोमा खाली छ, यस्तो यस्तो अभाइलेबिलिटी छ, यति टाढा छ भनेर पोस्ट गर्छौँ। अनि स्टुडेन्ट नेपालमै हुन्छन् भने लाइक दाइ दिदीहरूले पहिला के गर्नुहुन्थ्यो भने हाम्रो केसमा चाहिँ होइन, त्यो क्लासमेटमा चाहिँ उहाँहरूले भिडियो कल गरेर पुरै देखाइदिनुहुन्थ्यो रुमहरू, कलेजबाट कति डिस्टेन्स छ अनि बसहरूको अभाइलेबिलिटी कस्तो छ भनेर सब देखाइदिनुहुन्थ्यो। अनि त्यहीबाट धेरै जस्तो स्टुडेन्टले सेयर्ड रुमहरू चाहिँ लिए सुरुमा। अनि आउँदाखेरि अलमोस्ट मेरो ब्याचको कुनै कसै पनि प्रब्लम भएन हाउसिङको।
राइट.
सो if अगाडि नै कन्ट्याक्ट गरेर दाइ दिदीहरूसँग मिलाइसकेछ अनि गरिदिन्छन्। अब आफै गर्न मन छ, लाइक कोहीसँग चिनजानै होइन, लाइक युनिभर्सिटीमा नेपाली स्टुडेन्टको त्यो डेमोग्राफी एकदमै कम छ अरे, थाहा नै छैन, धेरै जस्तो अन क्याम्पस बस्छन्। मलाई अफ क्याम्पस बस्न मन छ भने चाहिँ American housing community, student housing community भनेर हुन्छ क्या, like off campus student अपार्टमेन्टहरू हुन्छन्।
Okay.
अनि त्यो हरेक एरियाको छुट्टै हुन्छ, युलफ्ट हुन्छ, हाम्रो यता रेडर पास भनेर हुन्छ। स्टुडेन्ट अपार्टमेन्टहरूमा लाइक रुममेट पनि म्याच गराइन्छन् उनीहरूले, हल्का प्राइसिङ हाई हुन्छ सिन्स उनीहरूले लाइक फुल्ली फर्निस्ड रुम दिन्छन् कि, फुल्ली फर्निस्ड वाइफाईदेखि लिएर एउटा lounge, gym area, private study rooms, क्याफेहरू सब हुन्छ त्यहाँ। अलिकति महँगो हुन्छ, $100-200 महँगो होला, but they match everything for you.
Right.
अनि त्यस्तोमा चाहिँ अप्लाई गर्न भन्छु, like if you don't have any roommates or कुरै छैन भने चाहिँ त्यस्तोमा गर्न भन्छु म चाहिँ।
हो, तर I think mostly सबै युनिभर्सिटीमा नेपाली भेटी नै हाल्छन्, अनि उनीहरूलाई रिच आउट गर्दा तिनीहरूले हेल्प गरि नै दिन्छन्, no matter they know you or do not know you. So yeah, and I think on campus job खोज्न होस् अर यो सबमा एडभाइस पनि उनीहरूले धेरै राम्रो दिन सक्छन् के, इन्स्टेड अफ म हेर्छु है कति स्टुडेन्ट एकदमै टेन्सनमा हुन्छन् कि कसरी गर्छ मान्छेहरू, लाइक कसरी म अन क्याम्पस जब खोजौँ, कसरी फाइनेन्सेस म्यानेज हुन्छ।
हो।
But once you're admitted, once you have the visa भने I think बाटो आफै खुल्दै जान्छ कि सबै कुराको।
हो, तर त्यही हो, ओपननेस टु एक्सप्लोर हुनु पऱ्यो कि, लाइक होइन मलाई अरूले गरिदिन्छ भनेर हुँदैन कि, लाइक आफै गर्नै पर्छ कि, अरूले गरिदिँदैन।
ए राइट,
यता हेल्प गरिदिएला, बाटो देखाइदिएर, तर त्यो बाटो हिँड्ने काम तपाईँको आफै हो।
हो, राइट। एन्ड स्पेसली एउटा त्यो हुन्छ नि वेबसाइटहरू एक्सप्लोर गर्न सक्ने एन्ड लिङ्कडिनहरू एक्सप्लोर गर्ने, I mean भन।
हो, म एउटा कुरा चाहिँ जबको चाहिँ के भन्दाखेरि धेरै जस्तोले आफ्नो एडभर्टाइज गर्दैन क्या ओपनिङ्सहरू, लाइक डिपार्टमेन्टल पोजिसन्स हुन्छ, लाइक डिपार्टमेन्टल रिसर्च असिस्टेन्ट वा हेल्प डेस्क असिस्टेन्टहरू हुन्छ, प्रोफेसरको स्टुडेन्ट असिस्टेन्ट हुन्छ, तिनीहरूको एडभर्टाइजमेन्ट पटक्कै हुँदैन।
राइट।
तिनीहरूको छुट्टै वेबसाइट पनि कता कुनामा हुन्छ कि, त्यो ट्याबहरू क्लिक गरेर राख्यो भने त्यो ऱ्यान्डमली खुल्छ क्या। त्यो वेबसाइटहरूलाई एकचोटि खोल्यो भने बुकमार्क गरेर राख्न भन्छु अनि रेगुलरली खोल्न भन्छु क्या। लाइक हाम्रो पनि एउटा सप्लिमेन्टल इन्स्ट्रक्टरको लाइक त्यो पोजिसन खुलेको छ नेक्स्ट सेमेस्टरको लागि, लाइक कोर्सहरू पढाउन इन्स्ट्रक्टर चाहिएको छ स्टुडेन्ट नै।
राइट।
अनि त्यस्तो एडभर्टाइजिङ पटक्कै भएन क्या, त्यसको 25मा खोल्यो उसको पनि 2 दिन अगाडि। अनि हामीले ऱ्यान्डमली खोल्दाखेरि हामीले पाएको थियौँ। लाइक मैले नेक्स्ट लास्ट सेमेस्टर पनि अप्लाई गरेको थिएँ, तर मैले त्यो कोर्स पढिसक्नु पर्ने हुन्थ्यो। मैले क्याल्क टू पढाउनु खोजेको थिएँ, त्यो क्यालकुलस मैले नेपालबाट पढेको थिएँ, सो मैले यतै अर्न गरेको हुनु पऱ्यो त्यो आवर्स।
सो मैले त्यो मेरो एलिजिबल थिएन। यो सेमेस्टर खुल्ने बित्तिकै अप्लाई गरेँ कि। सो त्यो वेबसाइटहरूमा त्यो बुकमा गरिहाल्नु भन्छु कि म स्टुडेन्टहरूलाई, रेगुलरली चेक गरिहाल्ने कि खुल्या छ कि पोजिसन होला कि भनेर।
हो, करेक्ट। अनि एकचोटि युएस आइसकेपछि क्लासेसहरू एटेन्ड गर्दाखेरि कति प्रोफेसरहरूले त क्लासमै एनाउन्स गरिदिन्छन् कि म यस्तो खोजिरहेको छु है अर्को सेमेस्टरको लागि, कोही छ इन्ट्रेस्टेड भने email me. And so I think USA पुगेपछि धेरै बाटो खुल्छ, धेरै कुरा बुझिन्छ। नेपालमै बसेर यति चाहिँ टेन्सन लिन पर्दैन, specially I think on campus जब्सहरूलाई लिएर चाहिँ। या बाँकी I think tuition fee त म्यानेज गर्न सिक्न पर्यो, लाइक I mean घरबाट म्यानेज गर्नु पर्यो। I don't think there is any other way to do that unless you get a internship, जुन त्यो पनि गाह्रै काम हो एउटा। यस, सो
अहिलेको मार्केटमा त अति नै गाह्रो हो।
एक्ज्याक्टली। अनि फेरि अब यो स्टेटमेन्टले चाहिँ मान्छेहरू फेरि टेन्सनमा आउँछन् है कि अहिलेको मार्केट गाह्रो छ भनेर, अनि should I not go to US? In fact कति धेरै स्टुडेन्टको यो क्वेसन पनि आउँछ कि अहिले ट्रम्प एडमिनिस्ट्रेसन आयो होइन, अनि अब डिपोर्ट भइरहेछ स्टुडेन्टहरू, यसमाथि चाहिँ तिम्रो के छ? Like is this something a student should be worried about?
Like if lawful पसिराख्यो भने त म त भन्छु टेन्सन के लिने, टेन्सन लिने कुरै छैन क्या यता। लाइक मेरो proper documentation छ, मेरो हरेक कुरा प्रपर छ, मेरो सेभिस आइडी पनि मेन्टेन भइरहेछ भने त कि प्रब्लम नै भएन।
Exactly,
अब 20 आवरको limit like almost like manager पनि if cross हुन गइरहेछ भने म्यानेजरले आफै आएर भनिदिन्छ लाइक तिम्रो क्रस हुन आएको छ, क्लक आउट गरिहाल भनिदिन्छ उसले।
right, भन्छ। Exactly,
So if every documentation छ, फाइनेन्सियल्सहरू सब रेडी छ, त्यस्तो कुनै इलिगल काम गरेको छैन भने चाहिँ टेन्सन लिन जरुरी नै छैन, जाऊ आऊ। अब त्यो इमिग्रेसनमा अब हल्का स्ट्रिक्ट होला, एउटा दुइटा क्वेसन एक्स्ट्रा सोध्ला, अब क्वेसनको एन्सर त अभियसली हुन्छ, अब केही नराम्रो गरेको छैन भन्दाखेरि चाहिँ प्रब्लम नै हुँदैन त्यस्तो केसमा।
exactly, right. And in fact डराउनु पर्दा नि पर्दैन कि, लाइक कसैले क्वेसन सोध्यो भन्दैमा डराउने होइन, they are just, it's their job to ask, it's your job to answer, त्यति हो। त्यसमा त्यस्तो टेन्सन लिनुपर्ने कुरै छैन, राइट। अनि जब मार्केटको बारेमा तिम्रो चाहिँ के छ?
अहिले म कम्प्युटर साइन्समा जब मार्केट त्यस्तै छ भनौँ न, लाइक फ्युचरको आशै लाग्दैन।
एक्ज्याक्टली।
हरेक दिन के गरेर आउँछु, नयाँ मोडल रिलिज गरिसकेको हुन्छ कुनै कम्पनीले, फेरि गरेर आउँछु, यो फिल्डमा जाऊँ भन्छु, यो फिल्डमा पनि रेडी भइसक्यो, यता जाऊँ भन्छु, यता पनि अलमोस्ट रेडी छ। फेरि मोस्ट भर्सटाइल फिल्ड भनेकै हाम्रो अब गर्ने चाहिँ गर्ने के हुन्छ, म त के भन्छ चाहिँ म्याथ्स चाहिँ पढ, म्याथ्स कतै आउँदैन, म्याथ्स फिजिक्स पढिराख भन्छु म चाहिँ जहिले पनि। म पनि साइडमा म्याथ्स जहिले पढिरहेको हुन्छु, ऱ्यान्डम पजल पनि गरेर हुन्छु, अनि म्याथ्स र फिजिक्स कतै जाने होइन। अनि वेब डेभलपमेन्ट चाहिँ मलाई पर्सनली वेब डेभलपमेन्टमा पटक्कै इन्ट्रेस्ट छैन, लाइक इभन अ सिङ्गल पर्सेन्ट पनि इन्ट्रेस्ट छैन, मलाई त पटक्कै मन पर्दैन वेब डेभलपमेन्ट। अनि मलाई चाहिँ मसिन लर्निङ चाहिँ धेरै मनपर्छ, लाइक डेटाहरू यस्तो घुमाउन एनालाइज गर्न धेरै मनपर्छ, सो म त्यसमा इन्ट्रेस्टेड हुन्छु।
Right.
अनि अहिले लाइक ठुलो कम्पनीजहरूले लेअफ गरेको हेर्दा पनि डर लाग्छ, तर then again like if म राम्रो छु भने किन किन निकाल्दा र मलाई भन्ने हुन्छ कि, if I'm better than average भनेर हुन्छ भने किन निकाल्दा र, हल्का गाह्रो होला, फर्स्ट अटेम्पमा नजाला, सेकेन्ड अटेम्पमा नजाला, नम्बर्स गेम हो।
Oh,
लाइक म चाहिँ भन्छु एटलिस्ट 200-300वटा एप्लिकेसन गर, एउटा त इन्टरभ्यू लागि नै हाल्ला, एउटामा रिजेक्ट भएन भने लाइक you learn किन रिजेक्ट भयो त थाहा हुन्छ नि त। लाइक मैले बिहेभियरमा बिगारे हो कि लाइक टेक्निकलमा बिगारे हो, राउन्ड 1 राउन्ड 2 कता बिगारे थाहा त पाउँछ नि कमसेकम।
exactly. Exactly.
मान्छेले धेरै वेट गर्छन् कि स्टुडेन्टहरूले थर्ड सेमेस्टरसम्म थर्ड इयरसम्म वेट गर्छन् कि रेडी छैन Ready छैन रेडी छैन, थर्ड इयरमा गएर अप्लाई गर्छन्, थर्ड इयरमा रिजेक्सनमा 2 सेमेस्टर गइसकेको हुन्छ।
Apply. Exactly.
म त भन्छ सफमोरदेखि नै अप्लाई गर्न सुरु गरिदियो भन्छु म त स्टुडेन्टहरूलाई।
हो, हो। There is no point of waiting. त्यो एप्लाई गर्ने होइन, एन्ड रिजेक्ट हुन्छ। I mean I can tell you by experience, rejection आउँछ होइन स्टार्टिङमा, एन्ड त्यसैले हो कि सिक्ने। यो कुराहरू क्लासमा सिकाइँदैन क्या, यो सबै गरेरै सिक्ने कुरा हो। सो यस, गुड पोइन्ट, गरिराख्ने।
अनि एउटा चाहिँ कुरा लाइक युएसमा चाहिँ युनिभर्सिटिजहरूले लाइक कम्पनीको इन्फोसिसनहरू राखिदिन्छन् कि, लाइक पेकम भयो, डेल, नासा, स्पेसएक्सहरू आइरहेको हुन्छन् कलेजमा रिक्रुटमेन्टहरूलाई। अनि लाइक if possible छ भने लाइक त्यो इभेन्ट पछि लाइक त्यो जो आएर कुरा गरेर हुन्छ नि कम्पनीले रिप्रेजेन्ट गरेर हुन्छ, उनीहरूसँग पर्सनली गएर कुरा गर्ने, उनीहरूसँग उनीहरूको नेम कार्डहरू एक्सचेन्ज गर्ने पोसिबल छ भने reach out to them in LinkedIn later years के। हाम्रो एउटा सिनियरले त्यही गरेर पाउनु भएको एउटा कम्पनीमा कोअप, लाइक त्यही कलेजकै इन्फोसिसन थियो, उहाँले रिक्रुटरसँग around 6 months back and forth कुरा भइराख्यो, अनि he got in chance interview for the position अनि पाउनुभयो। अनि इन्फोसिसनमा चाहिँ जाऊ जाऊ भन्छु, लाइक आफ्नो फिल्डसँग रिलेटेड छैन भने पनि जाऊ इन्फोसिसनमा, लाइक उनीहरूले हरेक कम्पनीको टेक स्ट्याकदेखि लिएर के के लर्न गर्नुपर्छ, अनि कुन कुन स्किल खोजिरहेछन्, कुन कुन रोल खोजिरहेछन्, अनि इन्जिनियरको हाइरार्की ल्याडरहरूदेखि लिएर हरेक कुरा बुझाइदिन्छन् क्या। म इन्फोसिसमा जान चाहिँ भन्छु।
Right.
अनि एउटा स्टुडेन्टहरूले पर्सनली आफ्नो एउटा डाइनामिकमा चाहिँ आफ्नो एउटा हबी एक्सप्लोर गर्न भन्छु कि, लाइक पढाइ जब मात्रै गरेर चाहिँ नबस्छ भन्छु।
Right.
एउटा हबी लाइक लन टेनिस खेल वा जिम जाऊ वा आर्ट भयो वा चेस, आर्चरी, जे पनि होस्, एउटा हबी एक्सप्लोर गर्न चाहिँ म भन्छु क्या।
Right. हो, and I think it's very easy US आएर बिर्सिन के यति कि लाइक पैसा नै कमाउन जिन्दगीको लास्ट गोल हो भन्ने जस्तो गर्न थाल्छन् स्टुडेन्टहरू, जुन के होइन कि लाइफ पनि बाँच्न छ। It's your life that is continuing, it's not like यति नै हो, यही हो, सक्यो, त्यस्तो पनि होइन।
हो।
सो या, गुड पोइन्ट, आफ्नो नर्मल लाइफ पनि बाँचिराख्नु पर्यो।